लिटल एन्जल्स स्कुलमा, लिटल एन्जल्स कलेजमा अहिले म झन्डै झन्डै 21 वर्षदेखि काम गर्न थालेको छु। र शिक्षामा विगतको भन्दा केही तुलनात्मक रूपमा च्यालेन्जहरू र चुनौतीहरू थपिँदै गएका छन्। अब अहिले मेरो विचारमा चाहिँ गरिखाने शिक्षा भनेको के हो भने कम्तीमा एसएलसी पास गरिसकेपछि उसले कस्तो कस्तो जबमा काम गर्न सक्छ, उसले त्यो गरिसकेपछि मिनिमम केही न केही आफूलाई सर्भाइभल हुने या थोरै थोरै कमाइ गर्न पैसा आउन सक्ने, बजारमा उसले चाहिँ आफूलाई बेच्न सक्ने खालको सिप डेभलप भएको हुनु पऱ्यो शिक्षाका कारणले।
हजुर। हजुर।
हामीले हरेक वर्ष विभिन्न प्रोग्रामको टिचरहरूलाई आवश्यकता अनुसारको तालिम दिइरहेका हुन्छौँ।
हजुर।
कहिलेकाहीँ कन्टेन्ट सम्बन्धी, करिकुलम सम्बन्धी र सब्जेक्ट सम्बन्धी विषयगत तालिम दिइरहेका हुन्छौँ। कहिलेकाहीँ अहिलेका लेटेस्ट चाहिँ टिचिङ लर्निङका ट्रेन्ड्सहरू र त्यसका च्यालेन्जेसहरू के छन् त्यसका बारेमा तालिम दिइरहेका हुन्छौँ।
हजुर।
अब अहिलेको लेटेस्ट एआई सम्बन्धी र स्मार्ट बोर्ड सम्बन्धी, जस्तै अब बच्चाहरूलाई चाहिँ डिजिटल्ली कसरी पढाउने भन्ने सम्बन्धी यो विशेष प्रकारका तालिमहरू हामी हरेक वर्ष टिचरहरूलाई दिइरहेका हुन्छौँ। वास्तवमै नेपाललाई शैक्षिक गन्तव्य बनाउन सकिन्छ र सरकारले त्यो पहल सुरु पनि गरिसकेको छ।
हजुर।
तपाईँ अघि भन्नुभयो, त्यो एउटा सकारात्मक कुरा हो, साह्रै असल कुरा हो।
हजुर।
तर अब यतिले मात्रै पुग्दैन। अब ती विद्यार्थीहरू आइसकेपछि भिसाको कुरा मात्रै होइन, बसाइका कुरा, भिसा एक्सटेन्सनका कुरा, अनि त्यो सँगसँगै तपाईँको चाहिँ नि ती विद्यार्थीहरूलाई आवासका कुरा, र अब ती विद्यार्थीहरू ल्याउनका लागि नेपालमा कम्तीमा चाहिँ नि विदेशी विद्यार्थीहरू आउने हो भने ती विद्यार्थीहरूको इच्छा गरेका सब्जेक्ट अनुसारका युनिभर्सिटीहरू या भएकै युनिभर्सिटीमा त्यस्ता खालका सब्जेक्टहरूको चाहिँ नि व्यवस्था, त्यस्ता पाठ्यक्रमहरूको व्यवस्था युनिभर्सिटीले पनि गर्न सुरु गर्नुपर्छ।
हो। हजुर। हजुर। हजुर।
युनिभर्सिटीलाई पनि त्यो खालको अनुमति दिनुपर्छ सरकारले। र बाँकी त्यो विद्यार्थीहरू नेपालमा इन्जोय गर्ने खालका अन्य इन्भाइरोमेन्टहरू।
नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादमा हामीले कक्षा कोठादेखि शैक्षिक नीतिगत तहसम्मका विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसै क्रममा आज हामी प्लस टू एजुकेसन, त्यसै गरी शैक्षिक गुणस्तर र शिक्षामा सुधार गर्नका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ र अहिले भर्खरै मात्र एसईको नतिजा प्रकाशन भइसकेको छ। नतिजा प्रकाशन भइसकेपछि विद्यार्थीहरूलाई प्लस टू अध्ययनका लागि कसरी शिक्षण संस्थाको छनौट गर्ने भन्ने विषयमा दुविधा हुन सक्छ। यसै विषयमा केन्द्रित रहेर कसरी शैक्षिक संस्थाको छनौट गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी शैक्षिक संवादमा संवाद गर्नेछौँ। संवादका लागि अहिले हामीसँग हुनुहुन्छ लिटल एन्जल्सका प्रिन्सिपल कृष्णदत्त अवस्थी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ हजुर।
हजुर सर, यति बेला त प्लस टूको भर्ना समय पनि भइसकेको छैन, कतिको व्यस्त हुनुहुन्छ सर?
अब व्यस्तताको त अहिले सीमै रहँदैन। यो बेलामा पेरेन्ट्स डिलिङदेखि लिएर बच्चाहरूसँग डिलिङदेखि लिएर काउन्सिलिङदेखि लिएर बच्चाहरूका दुविधाका कुराहरू, बच्चाहरूलाई अहिले चाहिँ धेरै खालका चाहिँ च्यालेन्जका कुराहरू छन्।
हजुर।
एसईई पास गरेपछि कुन सब्जेक्ट पढ्ने, कस्तो संस्थामा पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने, यी कुराहरूको बारेमा हामी पेरेन्ट्ससँग बच्चासँग छलफलमा व्यस्त छौँ अहिले।
हजुर। हजुर। सर, हजुर शिक्षा क्षेत्रमा लागेको लामो समय भइसकेको छ होइन? अहिले हजुर लामो समयदेखि नै एउटा शैक्षिक संस्थाको नेतृत्व गरिरहनु भएको छ एज अ प्रिन्सिपलको रूपमा। यसरी हजुरको अनुभवले चाहिँ अहिलेको शिक्षा कस्तो देख्नुहुन्छ सर, विशेष गरी प्लस टूको शिक्षा?
अब यो मेरो इन्भल्भमेन्टको कुरा गर्ने हो भने त मलाई झन् झन्डै 40 वर्ष हुन लाग्यो शिक्षामा लगानी गरेको।
हजुर।
र लिटल एन्जल्स स्कुलमा, लिटल एन्जल्स कलेजमा अहिले म झन्डै झन्डै 21 वर्षदेखि काम गर्न थालेको छु। र शिक्षामा विगतको भन्दा केही तुलनात्मक रूपमा च्यालेन्जहरू र चुनौतीहरू थपिँदै गएका छन् र केही प्रगति हुँदै पनि गएको छ।
हजुर।
तर अझै पनि विद्यार्थीले सर्भाइभका लागि, विद्यार्थीले चाहिँ नि अगाडि बढ्नका लागि, जीवन आफयापन गर्नका लागि आवश्यक खालको शिक्षा कस्तो हुनुपर्ने हो, खास गरी गरिखाने शिक्षा भन्छु मैले, र रोजगारीसँग जोड्ने शिक्षा, र रोजगारीसँग जोडिसकेपछि त्यसलाई बजारसँग जोड्ने शिक्षा, र यो प्रकारले शिक्षामा चाहिँ नि ठुलो चुनौती देखिएको छ।
हो। हजुर। हजुर।
त्यो खालको शिक्षा आउन सकिरहेको छैन।
हजुर।
त्यस कारणले त्यसमा चाहिँ सम्बन्धित निकायहरूले सोच्नुपर्ने बेला चाहिँ भएको छ अझै पनि।
हजुर। सर, हजुरले पनि भन्नुभयो कि गरी खाने शिक्षा हुनुपर्छ होइन? यो गरी खाने शिक्षा को विषयमा चाहिँ पछिल्लो समय चर्को बहस हुने गरेको छ र शिक्षाविदहरूदेखि लिएर त्यसपछि प्रिन्सिपलहरू, विद्यालय सञ्चालकहरू सबैजनाले चाहिँ गरी खाने शिक्षा हुनुपर्छ भन्दै आउनुभएको छ। त्यही अनुसार काम पनि गरिराख्नु भएको छ कतिपय शैक्षिक संस्थाहरूले।
हजुर।
सर, वास्तवमा गरी खाने शिक्षा चाहिँ कस्तो खालको शिक्षा हो? केलाई चाहिँ गरी खाने शिक्षा भन्ने त?
अब अहिले मेरो विचारमा चाहिँ गरिखाने शिक्षा भनेको के हो भने कम्तीमा एसएलसी पास गरिसकेपछि उसले कस्तो कस्तो जबमा काम गर्न सक्छ, उसले त्यो गरिसकेपछि मिनिमम केही न केही आफूलाई सर्भाइभल हुने या थोरै थोरै कमाइ गर्न पैसा आउन सक्ने, बजारमा उसले चाहिँ आफूलाई बेच्न सक्ने खालको सिप डेभलप भएको हुनु पऱ्यो शिक्षाका कारणले।
हजुर।
12 सकिसकेपछि अर्को खालको एउटा अर्को लेभलको सिप डेभलप हुनु पऱ्यो उसमा, र त्यो सिप उसले आफूलाई बजारमा लगेर बेचेपछि र कम्तीमा उसले सर्भाइभ हुने, आफूले बस्न खान व्यवस्था हुन सक्ने खालको शिक्षा सिप जोडेर दिनु पऱ्यो।
हजुर। हजुर।
खालि सर्टिफिकेट मात्रै हातमा आउने खालको हुनु भएन। ब्याचलर सकेपछि त्यो लेभलको कमाइ हुने, त्यो लेभलको उसले आफूलाई सेटिस्फाई गर्न सक्ने खालको शिक्षा हुनु पऱ्यो। त्यसै अनुसारको त्यसलाई अहिले अब हाम्रो भाषामा भन्दाखेरि टेक्निकल, भोकेसनल आदि के हुन सक्छन्, खालि रट्ने र घोक्ने पाठ्यक्रमभन्दा बाहेक पनि जस्तो अहिले कम्प्युटर आइटीका कुराहरू छन्, तपाईँको IT बेसका कुराहरू छन्।
हजुर।
र अब सिम्पल तरिकाले कुरा गर्ने हो भने नेपालमै होइन बाहिर जाने मान्छेले पनि आफूलाई चाहिँ त्यहाँ कसरी सर्भाइभ गर्ने, प्लम्बिङका कुरादेखि लिएर इलेक्ट्रिसियनका कुरादेखि लिएर यो तपाईँको देखिरहनु भएको छ हरेक कुराहरू, IT सम्बन्धीका कुराहरूदेखि लिएर र कुकिङका कुरादेखि लिएर तपाईँको चाहिँ सेफका कुरादेखि लिएर सरसफाइका कुरा, वेटिङका कुरा, यो हाम्रो त कस्तो भयो भने खालि किताबमा भएको कुरा पढाइदिने, सर्टिफिकेट हातमा हालिदिने र बाँकी त्योभन्दा बाहेक वरिपरि डे टु डे चाहिँ लाइफमा फेस गर्नुपर्ने कुराहरूको बारेमा कसरी समाधान गर्ने भन्ने सिप नभएको विद्यार्थी जन्मिन थाल्यो।
हजुर। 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 सर, अहिले चाहिँ जस्तै नेपालको संविधान 2072 जारी भइसकेपछि +2 सम्मकोलाई चाहिँ माध्यमिक शिक्षा भनिएको छ होइन? त्यो भनेको स्कुल लेभलको भयो।
हजुर,
पहिला चाहिँ हामी +2 भनेपछि त्यसलाई पनि उच्च शिक्षाको रूपमा एचएससीबी बोर्ड थियो, उच्च शिक्षाको रूपमा लिन्थ्यो। अहिले चाहिँ माध्यमिक शिक्षा भनेर गरिएको छ। जस्तै हामीले पढ्दै कमाउँदै जुन नीति ल्याउने भनेर बहस भइरहेको छ, अहिले भर्खरै यो वर्षको आर्थिक वर्षमा चाहिँ नीति तथा कार्यक्रममा होइन अनि बजेटमा पनि त्यो भएको छ, पढ्दै कमाउँदै नीतिलाई चाहिँ कार्यान्वयन गर्ने भनिएको छ।
हजुर,
+2मा कक्षा 11 र 12मा चाहिँ पढ्दै कमाउँदै शिक्षा कतिको आवश्यकता छ र यो सम्भव कतिको छ सर?
आवश्यकता चाहिँ छ यसको, हेर्नुहोस्।
हजुर।
तर सम्भावनाको कुरा गर्दाखेरि चाहिँ थोरै चिन्ता लाग्छ, के भने करिकुलम एउटा बनाएको छ, त्यो बनाएको करिकुलमलाई पढ्दै कमाउँदै भन्ने चाहिँ कहाँनिर लाउने हो भन्ने चिन्ताको विषय छ।
हजुर।
अब कुन चाहिँ विद्यालयले लाउन सक्छ? हो, कृषि पढाउने विद्यालयले प्रशस्त जग्गा भाडामा लिएको छ या प्रशस्त आफ्नै जग्गा छ भने त्यहाँ विद्यार्थीलाई चाहिँ नि खेतीपाती गराएर कमाउने खालको वातावरण दिन सक्छ।
हजुर।
त्यस्तै तपाईँ IT सम्बन्धी, टेक्निकल सम्बन्धी खोलेका स्कुलहरूले, कलेजहरूले त्यही फिल्डमा लाएर त्यसै फिल्डको काममा सिकाएर तिनीहरूलाई चाहिँ पढ्दै कमाउँदै पनि लाउन सक्छन्। जस्तै अब प्योर पढाउने विद्या स्कुलहरूले नेपाली पढाउँदा, इङ्ग्लिस पढाउँदा, सामाजिक पढाउँदा र त्यसलाई कसरी चाहिँ नि त्यो कमाउने पाटोसँग जोड्ने हो भन्ने चिन्ताको विषय छ।
हो।
त्यसको लागि सरकारले नीति तथा कार्यक्रममा ल्याइसकेपछि पनि सरकारले त्यसको लागि चाहिँ नि निश्चित खाका तयार पार्नुपर्छ, कसरी चाहिँ जोड्ने त्यसलाई भनेर र कसरी कमाउन पठाउने ती विषय पढाए विद्यार्थीहरूलाई, होइन, थप त्यसमा कुन कुन विषय पढाउने या फेरि पुनः करिकुलममा जे गएर करिकुलम चेन्ज गर्नुपर्ने अवस्था आउनसक्छ।
हजुर।
करिकुलममा परिमार्जन गर्यो भने त्यो राम्रोसँग लागू गर्न सक्ने चान्सेस छ।
हजुर।
अदरवाइज नीति तथा कार्यक्रम बनाउन सकिन्छ, भाषणमा जे पनि कुरा गर्न सकिन्छ, तर फिल्डमा चाहिँ त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्न चाहिँ गाह्रो हुन्छ,
बोलेर मात्र भएन, व्यवहार रूपमा चाहिँ लागू पनि गर्नु पर्यो भनेर।
गर्न सक्नुपर्छ।
हजुर सर, विशेष अनि मैले पढ्दाखेरि चाहिँ होइन, मेरो जेनेरेसनले पढ्दाखेरि स्कुलमै थियो कि सर पूर्व तयारी शिक्षा भनेर, जुन सरी पूर्व व्यावसायिक शिक्षा जसमा चाहिँ पाककलाहरू चाहिँ सिकाइन्थ्यो अनि त्यसमा सैद्धान्तिक ज्ञान त दिइन्थ्यो तर व्यवहारिक चाहिँ भएन।
हो, पूर्व व्यावसायिक शिक्षा हो।
त्यो भए पनि त के हदसम्म राम्रो पनि त हुन्थ्यो होला नि सर, होइन?
होइन, मैले त अघि भने त हो, त्यो शिक्षा जस्तो अहिले तपाईँको पनि लर्न एन्ड अर्न भन्ने सिचुएसनलाई पनि त्यसै गरी राख्न सकिन्छ।
हजुर।
तर अघि तपाईँलाई मैले भने कृषि पढाउँदैछ विद्यार्थीलाई, कृषि सब्जेक्ट पढाउँदा थ्योरी पनि पढायो, सँगसँगै कृषि गरायो पनि, खेतीपाती गरायो पनि, उसलाई चाहिँ नि फुलबारीमा पनि काम गरायो, फुलबारी कसरी, फुल कसरी उब्जाउने पनि सिकायो, रोप्ने कसरी सिकायो, बिउ कसरी लगाउने सिकायो, फुल टिपेर मार्केटिङ कसरी गर्ने, बजारीकरण कसरी गर्ने पनि सिकायो।
हो। हजुर।
त्यो खालको शिक्षा चाहिँ नि आवश्यक छ सानै क्लासदेखि।
हो। हजुर।
त्यो 10मा मात्रै 9मा मात्रै लगाएर पनि हुँदैन, सकिन्छ भने सानैदेखि। मैले भने अब विद्यार्थीलाई सरसफाइ गर्न आउँदैन, ऊ भोलि चाहिँ हाउसकिपिङमा विदेश जान्छु भनेर कराइरहेको हुन्छ।
हो।
विद्यार्थीलाई घरकै भाइ बहिनीसँग खेल्न र खेलाउन आउँदैन, ऊ चाहिँ विदेशमा अरू शिक्षाका लागि अरू सिपका लागि जान्छु भन्छ। हो, ती कुराहरू सानैदेखि विद्यालयमा चाहिँ नि व्यावहारिक रूपमा लागू गर्नुपर्ने आवश्यक छ।
हजुर। हजुर सर, हामीले लिटल एन्जल्स कलेजको बारेमा कुरा गर्दाखेरि चाहिँ कलेजमा कसरी शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेको छ सर?
अब लिटल एन्जल्स कलेजले पनि धेरै हदसम्म त तपाईँको हाम्रा ट्रेडिसनल कुराहरू नै, सरकारका कुराहरू नै फलोअप गर्दै लिएर जानुपर्ने बाध्यता छ अहिले, पाठ्यक्रमलाई फलो गर्नुपर्ने बाध्यता भएको हुनाले र सँगसँगै हामीले त्यो सँगसँगै इसिए सिसिएका एक्टिभिटीहरू गरेर विद्यार्थीलाई थप चाहिँ नि स्ट्रङ बनाउने, उसको चाहिँ नि कन्फिडेन्स लेभल हाई गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ।
पाठ्यक्रमलाई त फलो गर्नु पर्यो। हजुर। हो। हजुर।
जस्तै हामीसँग चाहिँ नि विद्यार्थीले नियमित रूपमा पढ्ने पढाउने कुराभन्दा बाहेकका कुराहरू, जस्तै हामीले इसिएमा भनेर सिसिएमा भनेर वक्तृत्व कलाका कुराहरू, क्विजका कुराहरू, तपाईँसँग लेखनका कुराहरू, अब अरू डिबेटका कुराहरू, यो पनि सधैँ सँगै जोडेर हिँडेका छौँ।
हजुर।
प्लस सँगसँगै हामीले अब त्योभन्दा बाहेक खेलकुदमा पनि हाम्रा विद्यार्थीहरू लिटल एन्जल्समा विद्यार्थीहरूले पास भएका विद्यार्थीहरू या लिटल एन्जल्समा पढिरहेका विद्यार्थीहरू साफ च्याम्पियनसिपमा, लास्ट इयरको साफ च्याम्पियनसिपमा मात्रै 9 जना विद्यार्थीले मेडल ल्याएको छ।
हजुर।
एउटा स्कुलको 9 जना विद्यार्थीले साउथ एसियन च्याम्पियनसिपमा 9वटा मेडल ल्याएको छ, एउटा कोच गुरुले समेत गरेर।
हजुर।
भने त्यो खेलकुदमा पनि किन भोलि भविष्यमा पढाइ सँगसँगै उसले खेलकुद क्षेत्रमा पनि आफूलाई चाहिँ नि देखाउन सक्छ, आफूलाई एक्सप्लोर गर्न सक्छ र आफ्नो क्षमता देखाएर चाहिँ नि गरी खान सक्छ, बाँच्न सक्छ भन्ने हिसाबले हो।
हजुर।
ती हिसाबले सँगसँगै चाहिँ नि मार्सल आर्ट, कराते, अरू अरू के के हुन सक्छन् खेलकुदका कुरा पनि। र कहिलेकाहीँ हामी त्यो विद्यार्थीलाई समाजसँग भिजाउनुपर्छ भनेर अनि सोसल एक्टिभिटी भनेर सोसल वर्क भनेर पनि लिएर जान्छौँ। विभिन्न ठाउँ विभिन्न जिल्ला घुमाउन, स्कुल भिजिट गराउन, स्कुलका विद्यार्थी कसरी पढिरहेछन् सिकाउन, र कहिलेकाहीँ सामाजिक सेवा पनि गर्नुपर्छ तिमीहरूले भन्दाखेरि भूकम्प पीडितको अवस्था हुँदा, बाढी पीडितको अवस्था हुँदा विद्यार्थीहरूलाई नै आफैलाई इन्भल्भ गराएर तिमीहरूले यो क्षेत्रमा पनि लगानी गर्नुपर्छ, सहयोग गर्नुपर्छ, तिमीहरूले अलिअलि भए पनि कन्ट्रिब्युट गरेर त्यहाँ पनि योगदान दिनुपर्छ भनेर यी यस्ता यस्ता कुराहरूलाई हामीले सिकाएर ट्राई गरिरहेछौँ, शिक्षा सँगसँगै जोड्न खोजिरहेछौँ।
हजुर। हजुर।
तर कम्प्लिटली हामीले पनि अब त्यो तपाईँले अघि भने जस्तै सर्टिफिकेट हातमा आउने बित्तिकै गरी खाने अवस्थाको बनाउन सकिरहेको छैन अहिलेसम्म,
हजुर, त्यो बाटोमा हुनुहुन्छ।
त्यो बाटोमा लागिरहेछौँ हामी।
हजुर। सर, कुनै पनि विद्यार्थी होइन, म जस्तै लिटल एन्जल्स कलेजमा पढ्छु भन्यो या त अन्य कलेजमा पढ्छु भने त्यहाँ बुझ्नको लागि गयो भने त्यहाँको वातावरण, त्यहाँको भौतिक संरचनादेखि लिएर नतिजा त सुरुमै उसलाई त्यसको चासो भइ नै हाल्छ, कति छ नतिजा भनेर होइन। अनि अर्को दोस्रो कुरा चाहिँ उसको हेर्ने दृष्टिकोण त त्यसमै पर्छ नि होइन सर, भौतिक संरचनादेखि त्यहाँ त्यस्तो कुराहरूमा पर्छ।
हो।
हामी लिटल एन्जल्स कलेजको बारेमा भन्दाखेरि चाहिँ कस्तो खालको भौतिक संरचनाहरू छ, व्यवस्थाहरू के छ सर?
अब लिटल एन्जल्सको तपाईँले वातावरणको कुरा गर्नुभयो, एउटा अलिकति चाहिँ नि हा र हु भन्दा यो मार्केटको चाहिँ नि हल्ला र भन्दा धुवाँ धुलो भन्दा अलिकति पर एउटा अलिक ठुलो एरियामा, जस्तै 350 रोपनीमा फैलिएको ठुलो एरिया छ।
हजुर। हजुर।
त्यहाँ हरियाली छ, ग्रिनरी छ, रुख बिरुवा रोपेको छ, फुलहरू रोपेको छ। विद्यार्थीभित्र छिर्ने बित्तिकै एक प्रकारको अर्कै आनन्द आउँछ होइन।
हजुर।
र पढ्ने पढाउने इन्भाइरोमेन्ट पनि हामीसँग चाहिँ बीसौँ वर्षदेखि सबै पर्मानेन्ट फुल टाइम टिचर्सहरू हुनुहुन्छ। पार्ट टाइम टिचर एक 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 पिरियड पढाएर भाग्ने दौडिने अर्को आउने छैन।
हजुर।
विद्यार्थी टिचरहरू फुल टाइम बस्नुहुन्छ कलेजमा, स्कुलमा, र ती टिचरहरूसँग विद्यार्थीले सेयरिङ गर्न पाउने इन्भाइरोमेन्ट छ। सँगसँगै तपाईँले अब मैले अघि तपाईँलाई भने खेलकुदका लागि विद्यार्थीले फुटबल खेल्न पाउँछ, फुटसल खेल्न पाउँछ, विद्यार्थीले चाहिँ म स्विमिङ गर्छु भने स्विमिङ गर्न पाउँछ, विद्यार्थीले म त जिम जान्छु भन्यो भने जिमको लागि फिजिकल फिटनेसको लागि जान पाउँछ, लन टेनिस खेल्छु भने लन टेनिस खेल्न पाउँछ, ब्याडमिन्टन खेल्छु भने ब्याडमिन्टन खेल्न पाउँछ, टेबल टेनिस खेल्छु भने टेबल टेनिस खेल्न पाउँछ।
हजुर।
यी सबै कुराहरू बच्चाहरूलाई अहिलेको जेनेरेसनलाई के के आवश्यक पर्छन् यी सबै खालका, जस्तै कराते खेल्छु भन्नेले कराते खेल्न पाउँछ होइन, मार्सल आर्ट खेल्ने मान्छेले म त ताइक्वान्डो खेल्छु भन्न पाउँछ, क्रिकेट खेल्छु भन्ने मान्छेले म त क्रिकेटमा भाग लिन्छु भन्न पाउँछ।
हजुर।
यी सबै खालका चाहिँ सुविधाहरू भएको र भौतिक रूपमा पनि ल्याब, लाइब्रेरी सिस्टमेटिक तरिकाले सकेसम्म मोडर्न भएको, क्लासरुमहरू पनि तपाईँलाई सुन्नु भने सबै क्लासमा हाम्रो अहिले स्मार्ट बोर्डहरू छ।
हजुर। हजुर।
बच्चालाई हामीले डिजिटल्ली पढाउन सक्छौँ, फिजिकल्ली पनि पढाउन सक्छौँ, हामी डिजिटल्ली अनलाइनमा पनि पढाउन सक्छौँ। कहिलेकाहीँ कुनै बच्चाहरू चाहिँ समस्या पऱ्यो भने हामी उसलाई अनलाइनमै पनि उसलाई सेयरिङ गर्न सक्छौँ, घरमै पनि उसले चाहिँ नबुझेको कुराहरू सेयर गर्न सक्छ।
हजुर।
र यी सबै खालको अहिलेको बच्चाहरूलाई आवश्यक पर्ने भौतिक पूर्वाधारदेखि उसलाई शैक्षिक पूर्वाधारदेखि लिएर र उसलाई चाहिने आवश्यक ल्याब र लाइब्रेरीहरू, यी सबै कुराहरू उसले प्र्याक्टिकल गर्ने ठाउँहरू पनि, र जस्तै एचएम पढ्ने विद्यार्थीहरूको लागि तपाईँले मैले अघि भने एचएमको रेस्टुरेन्ट पनि हाम्रो भित्रै उपलब्ध छ।
हजुर। हजुर।
टाढाबाट आउने, देशका कुना कन्दराबाट आउने विद्यार्थीलाई हामीलाई त रेसिडेन्सियल सुविधा भए हुन्थ्यो, होस्टेल भए हुन्थ्यो भन्ने बच्चालाई girls hostel separate, boys hostel separate, र त्यसो दिनमा सिस्टमेटिक तरिकाले खानाको व्यवस्था 3-3 4-4 पल्ट व्यवस्था बच्चाहरूलाई, उनीहरूलाई चाहिँ लन्ड्रीदेखि लिएर उनीहरूको स्पोर्ट्सदेखि लिएर एक्स्ट्रा क्लासहरू, कमजोर छु भन्ने बच्चालाई एक्स्ट्रा क्लासका सुविधादेखि लिएर यी सबै व्यवस्था एनफ रूपमा, प्रशस्त रूपमा बच्चाहरूले चाहिँ उपभोग गर्न पाउने व्यवस्था दिएको छ लिटल एन्जल्स कलेजले।
हजुर। हजुर। सर, कलेजमा कुन कुन प्रोग्रामहरू चाहिँ सञ्चालन छ?
अहिले हामीसँग दुईवटा प्रोग्राम छ, एउटा म्यानेजमेन्ट प्रोग्राम छ भने एउटा साइन्स प्रोग्राम छ।
साइन्समा पनि अब दुईवटा ग्रुप हुन्छ, बायोलोजी ग्रुप पढ्ने या फिजिकल ग्रुप पढ्ने, इन्जिनियरिङ लाइनमा जाने बेसको एउटा टिम छ, अनि चाहिँ मेडिकल लाइनको प्रोग्रामहरूमा जाने अर्को टिम छ।
हजुर।
यता म्यानेजमेन्ट त चारवटा प्रोग्रामहरू छ, म्यानेजमेन्ट प्योर म्यानेजमेन्ट भनेर छ, त्यसैसँगै तपाईँको चाहिँ कम्प्युटर म्यानेजमेन्ट छ, अनि तपाईँको चाहिँ नि होटल म्यानेजमेन्ट छ, अर्को चाहिँ नि कम्प्युटर सँगसँगै म म्याथमेटिक्स र चाहिँ नि बिजनेस म्यानेजमेन्ट लिन्छु भन्यो भने त्यो त बिजनेस म्यानेजमेन्ट छ।
हजुर।
र यी सबै विद्यार्थीलाई भविष्यमा चाहिँ कुन बाटोमा जाँदा भोलि के बनाउन सक्छ, के गर्न सक्छ, ती सबै बाटाहरू खुल्ला छोडेर बच्चाहरूलाई चाहिँ त्यो अनुसारको हामीले भर्ना गरिरहेका छौँ।
हजुर। सर, कक्षा कोठामा चाहिँ हामीले के देखिरहेका हुन्छौँ भने अलिकति जो विद्यार्थी चाहिँ पढ्नमा अब्बल छ होइन, उसलाई चाहिँ बेसी समय दिएको टिचरहरूले होइन, बेसी समय दिने, उसलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने, जो चाहिँ अलिक कमजोर छ त्यो विद्यार्थी पछाडि पनि बसिरहेको हुन्छ एक त कक्षा कोठाको पछाडि, त्यो विद्यार्थीलाई चाहिँ कम अटेन्सन दिने, त्यस्तो खालको हामीले वातावरण देखिरहेका हुन्छौँ सर।
हजुर हजुर।
वास्तवमा कक्षा कोठाको जुन वातावरण छ, विद्यार्थी र शिक्षक बिचको जुन सम्बन्ध छ कस्तो हुनुपर्छ अनि यसमा चाहिँ लिटल एन्जल्सले कसरी ध्यान दिएको छ सर?
यसमा पनि मैले तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु। अहिले तपाईँलाई मैले एसईको रिजल्ट सुनाएँ हाम्रो लिटल एन्जल्सको भनेपछि 12 जनाले 4मा 4 ल्याएको छ।
हजुर।
तपाईँको चाहिँ नि 3.6 भन्दा माथि ल्याउने, अर्थात् ए प्लस 3.9 भन्दा माथि ल्याउने, ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या 249 हो।
हजुर।
हाम्रो 249 विद्यार्थी हो।
हजुर।
र तपाईँलाई मैले भने र हाम्रोमा यो किन सम्भव भयो, कसरी भयो भनेपछि राम्रा विद्यार्थीलाई पनि एक्स्ट्रा क्लास दिएर अझ राम्रो बनाउने खालको सिस्टम छ हाम्रो।
हो।
र एभरेज एन्ड बिलो एभरेजको विद्यार्थीलाई पनि कसरी त्यो एबभ एभरेज लिएर जाने भनेर, त्यसलाई पनि माथिल्लो लेभलमा कसरी लिएर जाने भनेर उनीहरूलाई पनि स्पेसल क्लास छ।
हजुर।
उनीहरूलाई उनीहरूको आवश्यकता अनुसारको क्लास दिइन्छ भने कमजोर बच्चालाई र धेरै राम्रो बच्चालाई त्योभन्दा अझ राम्रो पढाउने खालको चाहिँ नि क्लास सेट गरेर त्यस्तो खालको क्लास दिइन्छ।
हजुर।
त्यही भएर हाम्रो सिस्टममा कमजोरलाई चाहिँ नि अलिकति इग्नोर गर्ने, राम्रोलाई मात्रै महत्त्व दिने त्यो खालको व्यवस्था छैन। राम्रोलाई अझ राम्रो कसरी बनाउने, अघि मैले तपाईँलाई भने जस्तै 12 जनाले 4मा 4 पर्फेक्ट जिपिए ल्याएको छ, तर पनि ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या हामीसँग 249 वटा छ भने मैले हाम्रो विद्यार्थी कमजोर कमजोर विद्यार्थी सबै फेल हुनुपर्ने या धेरै फेल हुनुपर्ने या चाहिँ 4मा 4 मात्रै ल्याउनु पर्ने।
हजुर।
त्यस कारणले विभिन्न प्रकारको विद्यार्थीलाई उसको आवश्यकता अनुसारको एक्स्ट्रा क्लासहरूको व्यवस्था गरिदिएको हुन्छ र ताकि उनीहरूले चाहिँ भविष्यमा आफूलाई अब्बल बनाउन सकोस्।
हजुर। हजुर। सर, जस्तै टिचरहरू पनि होइन अप टु डेट भइराख्नुपर्छ भन्छ होइन, जस्तै टिचरहरूलाई जस्तै तालिमको पनि उत्तिकै महत्त्व हुन्छ। कस्तो छ सर लिटल एन्जल्स कलेजमा चाहिँ टिचरहरू?
यो पनि तपाईँले राम्रो कुरा सुनाउनु भयो। हामीले हरेक वर्ष विभिन्न प्रोग्रामको टिचरहरूलाई आवश्यकता अनुसारको तालिम दिइरहेका हुन्छौँ।
हजुर।
कहिलेकाहीँ कन्टेन्ट सम्बन्धी, करिकुलम सम्बन्धी र सब्जेक्ट सम्बन्धी विषयगत तालिम दिइरहेका हुन्छौँ। कहिलेकाहीँ अहिलेका लेटेस्ट चाहिँ टिचिङ लर्निङका ट्रेन्ड्सहरू र त्यसका च्यालेन्जेसहरू के छन् त्यसका बारेमा तालिम दिइरहेका हुन्छौँ।
हजुर।
अब अहिलेको लेटेस्ट एआई सम्बन्धी र स्मार्ट बोर्ड सम्बन्धी, जस्तै अब बच्चाहरूलाई चाहिँ डिजिटल्ली कसरी पढाउने भन्ने सम्बन्धी यो विशेष प्रकारका तालिमहरू हामी हरेक वर्ष टिचरहरूलाई दिइरहेका हुन्छौँ, ताकि टिचरले आफूलाई विषयगत तरिकाले अपडेट गर्नु समस्या परेकोले विषयगत तरिकाले अपडेट गर्छ आफूलाई, र अहिले टेक्नोलोजिकल्ली या टेक्निकल्ली आफूलाई अपडेट गर्नुपर्ने टिचरहरूले आफूलाई अपडेट गर्नुहुन्छ।
हजुर। हजुर।
र हरेक टिचरलाई हामीले हरेक वर्ष आवश्यकता अनुसारको तालिम दिइरहेका हुन्छौँ। र प्लस तालिम सँगसँगै डिपार्टमेन्ट डिपार्टमेन्ट हामीले चाहिँ नि गठन गरिदिएका छौँ र त्यो सब्जेक्ट वाइजका डिपार्टमेन्टहरूमा चाहिँ नि छलफल, इन्टरेक्सन, मिटिङ गरेर र त्यो डिपार्टमेन्टमा पनि स्मार्ट मान्छे पनि हुन्छ, अलिक कमजोर मान्छे पनि हुन्छ भने तिनीहरूको बिचमा पनि छलफल गराएर त्यो कमजोर टिचरलाई पनि सबै कुरा राम्रोसँग स्मार्ट कसरी बनाउने, बच्चालाई अझ राम्रोसँग प्रेजेन्ट कसरी गराउने भन्ने कुरा सिकाउँछौँ, ताकि त्यो सबै सरहरूले चाहिँ बच्चाहरूलाई सिकाएको कुराहरू उस्तो उस्तै होस् या राम्रो होस् र बच्चाहरूले राम्रोसँग बुझ्न सकोस् भनेर प्लानिङ गरेका छौँ हामीले।
हजुर। सर, लिटल एन्जल्सलाई कलेजलाई होइन विद्यार्थी र अभिभावकको रोजाइमा कसरी पढ्दै आएको छ सर?
यसका अब धेरैवटा कारणहरू छन्, त्यसमध्येको बेसिक कुराहरू तपाईँलाई म भन्छु। पहिलो कुरो, लिटल एन्जल्सले भौतिक पूर्वाधार नेपालमा सबैभन्दा राम्रो खालको दिएको छ।
हजुर।
धेरै मान्छेलाई त्यो भौतिक पूर्वाधार हेरिकन खेल्ने मान्छेलाई खेलका लागि, पढ्ने मान्छेलाई पढाइका लागि, होस्टेल पनि राम्रो व्यवस्था भएको हुनाले होस्टेलमा राम्रो सुविधा भएको हुनाले होस्टेलमा बसेर पढ्छु भन्ने मान्छेलाई देशभरिबाटका विद्यार्थीहरूलाई अभिभावकज्यूहरूले देख्नु भएको छ, चिन्नु भएको छ, बुझ्नु भएको छ र त्यसको सुविधाको कारणले धेरै देशभरिका मान्छेहरूले रोजाइमा राख्नु भएको छ।
हजुर।
प्लस एकाडेमिकल्ली पनि हामी धेरै वर्षदेखि टप 10 कलेज हो नेपालमा, हामीले राम्रो एजुकेसन दिएका छौँ।
ओ। हजुर।
पेरेन्ट्सहरू, अभिभावकहरू, विद्यार्थीहरू खुसी हुनुहुन्छ र उहाँले आफूलाई 12 सकिसकेपछि पनि आफूलाई देशका विभिन्न ठाउँमा राम्रो ठाउँमा उच्चतम ठाउँमा राखेर चाहिँ नि मान सम्मान पाउने काम पनि गर्नुभएको छ र करियर राम्रो बनाउनु पनि भएको छ। त्यसमध्येको एउटा मात्र तपाईँलाई मैले इक्जाम्पल भने अहिले हाम्रो विद्यार्थी, हाम्रो होस्टेलमा बसेर पढेका विद्यार्थी देशको सांसद हुनुभएको छ, मनाङ जिल्लाबाट सांसद योगेश गौचन थकाली भन्ने मान्छे हाम्रा विद्यार्थी हुन्। एउटा इक्जाम्पल दिएँ मैले तपाईँलाई। त्यस्ता थुप्रै उदाहरणहरू छन् हाम्रा विद्यार्थीहरू हो। यी कुराहरूले गर्दाखेरि, यो लेगेसीले गर्दाखेरि हाम्रो संस्थालाई धेरै अभिभावकज्यूहरूले चिन्नु भएको छ। र त्यो सँगसँगै हामीले पढाइ सँगसँगै विद्यार्थीलाई बेला बेलामा काउन्सिलिङ पनि गर्छौँ। जस्तै अहिलेको समयमा साइबर क्राइम सम्बन्धीका कुराहरू, मोबाइल चलाउँदाखेरि अप्ठ्यारो पर्ने कुराहरूमा बारेमा हामी साइबर ब्युरोबाट ट्रेनिङ दिन्छौँ। त्यस्तै विद्यार्थीहरूलाई पढाइ सम्बन्धी मोटिभेसनल ट्रेनिङहरू दिन्छौँ, बच्चाहरूलाई कसैलाई खालको प्रब्लम नपरोस् भनेर। र कसैलाई समस्या परिहाल्यो भने हामीले साइकोलोजिकल काउन्सिलरहरू पनि राखेका छौँ, काउन्सिलिङ डिपार्टमेन्ट पनि छ हामीसँग। बच्चालाई चाहिँ कुनै खालको पनि त्यस्तो खालको समस्या पऱ्यो भने उसलाई काउन्सिलिङ गरेर बच्चालाई चाहिँ अपडेट गर्छौँ, बच्चालाई स्मार्ट बनाउँछौँ, बच्चालाई त्यो प्रब्लमबाट बाहिर निकाल्छौँ। र यसै कारणले यी थुप्रै कारणहरू छन्, मैले तपाईँलाई सबै अब भनेर सम्भव हुँदैन यहाँ। र भौतिक पूर्वाधार भइहाल्यो तपाईँलाई मैले भने। र अब टेक्निकल्ली पनि मैले टेक्नोलोजीको हिसाबले हामीले बच्चालाई देशको आवश्यकता अनुसार, बच्चाको इन्ट्रेस्ट अनुसार सबै क्लासमा स्मार्ट बोर्ड राखेका छौँ। यी सबै कुराहरू, धेरै कुराहरूले गर्दाखेरि धेरै पेरेन्ट्सले, धेरै बच्चाहरूले हाम्रो संस्थालाई चुज गर्छन्।
हजुर, अझ लिटल एन्जल्स कलेज चाहिँ शान्त वातावरण होइन, पठनीय वातावरण भनेको अझ शान्त वातावरणसँग जोडिन्छ।
यस, हजुरले यो अब आफैले भन्नुभयो, हामीले भन्ने सबै भनेर नै पर्दैन, थुप्रै कुराहरू छन्। त्यो शान्त वातावरणमा एकदम चाहिँ नि मैले अघि भने ग्रिनरी, यसो हेर्दा पनि आनन्द आउने, थोरै घुम्छु भन्दा पनि आनन्द आउने। अघि मैले भने स्विमिङ गर्छु इन्ट्रेस्ट भएको मान्छेलाई स्विमिङ गर्छु भन्दाखेरि स्विमिङ गर्न पाउने, होइन म त यसो गर्छु, म त उसो यो खेल्छु भन्ने मान्छेलाई पनि त्यो सुविधा पनि हुने। त्यस कारणले र त्यो पनि कस्तो भन्नुहुन्छ भने धेरै हाई कस्ट होइन, झन् झन्डै तपाईँको 8,000 देखि 10,000 रुपियाँ फी लिन्छौँ हामी 11-12 को बच्चाहरूको। र त्यो फीमा बच्चाहरूलाई यी खालका सबै सुविधाहरू हामी उपलब्ध गराउँछौँ। भनेपछि बाहिर चाहिँ नि महँगो फी लिएर सुविधा केही नदिएर पढाइमा हामीले राम्रो गरेका छौँ भन्ने पनि सङ्घ संस्थाहरू थुप्रै हुनुहुन्छ। अब त्यसको बारेमा हामीले कमेन्ट गर्नु आवश्यक छैन। तर हाम्रो संस्थामा एउटा चाहिँ नि अफोर्डेबल फीमा हामीले त्यो खालको इन्भाइरोमेन्ट दिएका छौँ, त्यो खालको इन्फ्रास्ट्रक्चर दिएका छौँ, त्यो खालको टेक्नोलोजिकल फेसिलिटीहरू दिएका छौँ। बच्चाहरू पेरेन्ट्सलाई चाहिँ नि सधैँ काम लाग्ने, उनीहरूलाई चाहिँ नि आवश्यक सिप दिन सकेका छौँ हामीले। त्यस कारणले ती पेरेन्ट्सहरू, ती अभिभावकहरू, त्यो बच्चाहरू जहाँ गए पनि राम्रो सक्सेस भएर देखाएका छन्। त्यस कारणले अभिभावक पेरेन्ट्सहरू हामीसँग खुसी छन् भन्नुपर्छ।
हजुर। सर, जस्तै कलेज भन्ने बित्तिकै विद्यार्थीहरूलाई के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ छात्रवृत्तिको के व्यवस्था होला त भन्ने जान्न मन लाग्छ होइन, इच्छा हुन्छ। त्यसै गरी के होला त त्यहाँ भनेर जुन हुन्छ, वास्तवमा सर यो शैक्षिक संस्थाहरूमा छात्रवृत्तिको कतिको महत्त्व छ त, त्यसमै जोड्न चाहे। अनि लिटल एन्जल्स कलेजमा चाहिँ के छ व्यवस्था सर?
यो राम्रो प्रश्न सोध्नुभयो। पहिलो कुरा त छात्रवृत्ति आवश्यक पनि हुन्छ। एउटा निड बेस छात्रवृत्ति हुन्छ, कसैलाई समस्या परेको छ तर राम्रो ठाउँमा पढ्न चाह्यो, पेरेन्ट्सले पढाउन चाह्यो, बच्चाले पढ्न चाह्यो, उनीहरूलाई छात्रवृत्तिको आवश्यकता हुन्छ, दिनुपर्छ। र कहीँ कहीँ मेरिटियस छात्रवृत्ति भनेर हामीले चाहिँ नि बच्चाको पर्फर्मेन्सको आधारमा राम्रो गर्ने बच्चालाई छात्रवृत्ति भनेर दिने गरेको छ। त्यो दुइटै सुविधा हामीले दिएका छौँ। जस्तै पढाइमा 4 जिपिए ल्याउने, 3.9 बिट्विन 4 ल्याउने, 3.8 टु 9 ल्याउने र 3.6 भन्दा माथि ल्याउने, यसरी चाहिँ नि राम्रो गर्ने बच्चाहरूलाई पनि हामीले विशेष छात्रवृत्ति दिएका छौँ। कोटा तोकेर 4मा 4 ल्याउनेलाई 100% छात्रवृत्ति दिएका छौँ, 3.9 ल्याउनेलाई 75% दिएका छौँ, 3.8 टु 9 ल्याउनेलाई चाहिँ नि हामीले 50% छात्रवृत्ति दिएका छौँ, 3.6देखि 3.8सम्म ल्याउने विद्यार्थीलाई 20% हामी छात्रवृत्ति दिएर भर्ना गरिरहेछौँ। अब त्यो सँगसँगै बाँकी निड बेस हो भनेपछि अब दुर्गमको विद्यार्थी, छोरी मान्छे, सरकारीमै पढिरहेका तर चाहिँ नि क्षमता नभएको, राम्रोसँग फी तिर्न नसक्ने अवस्था भएको, तर एलएमै पढ्ने रहर गरेका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई पनि हामीले छात्रवृत्ति व्यवस्था गरेका छौँ। त्यसलाई हामीले निड बेस भन्छौँ। त्यसलाई चाहिँ नि उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ 10% छात्रवृत्ति सरकारले दिनुपर्छ भनेको छ, त्यो भित्र हाल्नलाई हामीले निवेदन दिन माग्छौँ, उहाँको रिकमेन्डेसन माग्छौँ। विद्यालयहरूको चाहिँ नि ती निवेदनहरू मागेपछि अनि उहाँहरूलाई चाहिँ के अरे ललितपुर महानगरपालिका मार्फत हामी कहाँ आउनुहुन्छ, हामी कहाँ आएका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिइरहेका छौँ। र प्लस खेलकुदमा राम्रो गर्छु भनेर गरेका विद्यार्थीहरूलाई, अरू कुनै विद्यामा पनि म त यो लेभलको मान्छे हो भनेर आउने विद्यार्थीहरूलाई पनि हामीले उनीहरूलाई पनि अलग्गै छात्रवृत्ति दिइरहेछौँ। र त्यो छात्रवृत्ति मार्फत हामी कहाँ पनि पढ्ने विद्यार्थीहरू खेलकुददेखि लिएर विभिन्न कलामा पढ्ने विद्यार्थीहरू पनि प्रशस्त छन्। र झन् झन्डै अब देशमा सरकारले चाहिँ नि 10% छात्रवृत्तिको कुरा गरिरहेको छ भने हामी लिटल एन्जल्स संस्थाले, स्कुलले, कलेजले मोर देन 20% छात्रवृत्ति दिएर हामी पढाइरहेको छौँ विद्यार्थीहरूलाई।
हजुर, कलेजले आफै पनि दिइरहेछ अनि स्थानीय तहले
सरकारबाट दिएको पनि हामीले जति स्थानीय तहले सिफारिस गर्छ त्यो पनि हामी दिन्छौँ।
हजुर। सर, लिटल एन्जल्स कलेज होइन देशैभरिको विद्यार्थीको रोजाइमा पढ्दै आएको छ।
हजुर।
जस्तै अहिले चाहिँ देश यो काठमाडौँ भ्यालीभन्दा बाहिरका विद्यार्थीहरू म लिटल एन्जल्स कलेजमा पढ्छु भन्ने जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ व्यवस्था के छ सर?
अब उहाँहरूलाई पनि लिटल एन्जल्स जस्तै हो, मैले भने यी छात्रवृत्तिका कुराहरू छन्, बस्ने सुविधा छ, खाने सुविधा छ, होइन, त यो सबै सुविधा छन्। तर ती विद्यार्थीहरूले पनि हाम्रोमा अब चाहिँ झन् झन् एउटा आइतबारतिर हामीले इन्ट्रान्स टेस्ट राखेका छौँ।
हजुर।
र अब भोलिबाट सम्पर्क गर्न आउने विद्यार्थीहरूलाई, अभिभावकज्यूहरूलाई हामीले कलेजमा आएर विद्यार्थीका लागि आवश्यक फर्म भरिदिन, त्यो फर्म भरिदिइसके पछाडि विद्यार्थीहरूलाई चाहिँ इन्ट्रान्समा राखिदिन र इन्ट्रान्समा राखिदिइसकेपछि उसको विद्यार्थीको चाहिँ नि स्कोर अनुसार, जिपिए अनुसार छात्रवृत्तिको लागि चाहिँ हामीसँग आउन भेट्न र प्लस जिपिए धेरै थोरै भए पनि निड बेसको आधारमा चाहिँ नि त्यो ललितपुर महानगरपालिकामा चाहिँ निवेदनहरू चाहिँ भर्ना हुने प्रोसेसमा आउन र त्यो छात्रवृत्तिका सुविधाहरू लिन र लिटल एन्जल्समा पढेर आफ्नो भविष्य राम्रो बनाउन आउन हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर। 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 सर, यति बेला विद्यार्थीहरूमा चाहिँ के भइरहेको छ भने कक्षा 11 पढ्नको लागि कुन कलेज रोज्ने होला होइन, कसरी रोज्ने होला, के को बेसमा रोज्ने होला भनेर दुविधा भइरहेको छ।
हजुर।
यति बेला ती विद्यार्थीहरूलाई चाहिँ तपाईँको सुझाव के रहेको छ सर?
अब कलेज रोज्ने कुरामा त मैले भने तपाईँलाई पहिलो कुरा त विद्यार्थीले कुन विषय पढ्न खोजेको हो त्यो विषयमा चाहिँ राम्रो गरिरहेको, कम्तीमा चाहिँ नि उच्च स्तरीय शिक्षा कुन संस्थाले दिइरहेको छ, पहिलो कुरा त्यहाँ ध्यान दिनुपर्छ।
हजुर।
र त्यो शिक्षा सँगसँगै अघि पनि मैले भने पढाइ मात्रै सबै थोक होइन, अहिले रिफ्रेसमेन्टदेखि लिएर बच्चाले चाहिँ मजाले इन्जोय गरेर खेलकुद पनि भाग लिएर खेलेर आफ्नो फिजिकल्ली मेन्टल्ली सबै कुरा स्वस्थ राखेर पढ्नुपर्ने र पढाउनु पर्ने अवस्था हुन्छ।
हजुर।
त्यस कारणले त्यो पनि सुविधा भएको ठाउँमा बच्चाको इच्छा अनुसार कहिलेकाहीँ फाट्टफुट्ट गेम सेम पनि खेलेर पढ्न पायो भने उसलाई अझै खुसी हुन्छ।
हो।
र त्यस्तो ठाउँमा र सँगसँगै पढ्ने इन्भाइरोमेन्ट शान्त होस्, सकेसम्म डिस्टर्ब नहोस् विद्यार्थीलाई, र आफूलाई पनि विद्यार्थीलाई म यहाँ पढिरहेको छु भन्ने एक प्रकारको प्राउड फिल होस् होइन त्यस्तो ठाउँमा। र आर्थिक रूपमा पनि सकेसम्म एभरेज अब अफोर्डेबल फी भएको, बाबाआमाले पे गर्न सक्ने खालको संस्था खोज्नु पर्यो।
हजुर।
र अब आफूले चुन्ने विषय पनि कुन पढ्ने भन्ने बेलामा कन्फ्युज छ भने कम्तीमा म कुन विषय पढ्न मलाई रहर लाग्छ, कुन विषय पढ्न म इन्जोय गर्न सक्छु र कुन विषय पढ्न मैले इन्जोय गरेर रहर गरेपछि त्यो विषय पढेर देखाउन सक्छु, मसँग त्यो विषय पढ्ने क्षमता पनि छ।
हजुर।
यी सबै कुराहरू बुझेर विद्यार्थीहरूले, अभिभावकहरूले विद्यालय छान्नुपर्छ।
हजुर।
र सकेसम्म त्यसमा पेरेन्ट्सले पे गर्न सक्नुहुन्छ भने विद्यार्थीलाई सबै खालका सुविधा भएको, जस्तै छात्रवृत्तिमा प्लस तपाईँको चाहिँ आवासमा राख्ने, होस्टेलमा राख्ने हो भने त्यहाँ होस्टेलको पनि राम्रो खालको व्यवस्था भएको र इन्भाइरोमेन्ट ठिक भएको, भोलि बच्चाको बानी नबिग्रिने, अप्ठ्यारो नहुन सक्ने त्यस्ता कुराहरू छानेर विद्यार्थीलाई पेरेन्ट्सले, अभिभावकले सकेसम्म ब्रान्ड भएको राम्रै ठाउँमा, इतिहास भएको ठाउँमा भर्ना गर्यो भने त्यसले बच्चाको लाइफमा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, म अहिलेसम्म हामी +2 एजुकेसनमै आधारित रहेर कुरा गरिरहेका थियौँ, योभन्दा अलिकति फरक विषयमा जान चाहेँ।
हजुर
जस्तै लामो समयदेखि नेपाललाई शैक्षिक गन्तव्य बनाउन सकिन्छ भन्ने बहस चलिआएको छ होइन, सरले चाहिँ यसमा कतिको सम्भावना देख्नुहुन्छ?
हजुर हजुर।
कतिपय कलेजहरूले त बाहिरका विद्यार्थीहरू ल्याएर पढाउँदै पनि हुनुहुन्छ, त्यसमा चाहिँ नीतिगत कुराहरू चाहिँ बाधा भइरहेको छ भन्ने पनि भइरहेछ होइन। यसपालिको बजेटमा चाहिँ होइन बाहिरबाट पढ्न आउने विद्यार्थीलाई फ्रीमा भिसा दिने भनेर व्यवस्था पनि गरेको छ, त्यो एउटा सकारात्मक पक्ष पनि हो। सरले के देख्नुहुन्छ सर नेपालमा शैक्षिक गन्तव्य बनाउने सम्भावनाहरू?
यो अति राम्रो कुरा सोध्नुभयो। वास्तवमै नेपाललाई शैक्षिक गन्तव्य बनाउन सकिन्छ र सरकारले त्यो पहल सुरु पनि गरिसकेको छ।
हजुर।
तपाईँ अघि भन्नुभयो त्यो एउटा सकारात्मक कुरा हो, साह्रै असल कुरा हो।
हजुर।
तर अब यतिले मात्रै पुग्दैन। अब ती विद्यार्थीहरू आइसकेपछि भिसाको कुरा मात्रै होइन, बसाइका कुरा, भिसा एक्सटेन्सनका कुरा, अनि त्यो सँगसँगै तपाईँको चाहिँ नि ती विद्यार्थीहरूलाई आवासका कुरा, र अब ती विद्यार्थीहरू ल्याउनका लागि नेपालमा कम्तीमा चाहिँ नि विदेशी विद्यार्थीहरू आउने हो भने ती विद्यार्थीहरूको इच्छा गरेका सब्जेक्ट अनुसारका युनिभर्सिटीहरू या भएकै युनिभर्सिटीमा त्यस्ता खालका सब्जेक्टहरूको चाहिँ नि व्यवस्था, त्यस्ता पाठ्यक्रमहरूको व्यवस्था युनिभर्सिटीले पनि गर्न सुरु गर्नुपर्छ।
हो। हजुर। हजुर। हजुर।
युनिभर्सिटीलाई पनि त्यो खालको अनुमति दिनुपर्छ सरकारले। र बाँकी त्यो विद्यार्थीहरू नेपालमा इन्जोय गर्ने खालका अन्य इन्भाइरोमेन्टहरू, अब त्यही उनीहरूको एकोमोडेसनका कुरा भए, उनीहरूका फुडिङका कुरा भए, उनीहरूका इच्छा अनुसारका कुराहरू, त्यो पनि नेपालको सरकारले या सम्बन्धित युनिभर्सिटीहरूले तयारी गर्नुपर्छ।
हजुर। हजुर।
र नेपालको यो चिसो एक प्रकारको धेरै तातो पनि होइन, धेरै चिसो पनि होइन, यो एक प्रकारको चाहिँ एभरेज खालको चाहिँ नि हावापानी र अनि सगरमाथा भएको देश अथवा पर्वतै पर्वत हिमालय हिमालको देश, यी धेरै कारणले, सिनरिकाहरूका कारणले, अब वीर गोर्खालीहरूको देशका कारणले, यी धेरै कारणले नेपालमा विद्यार्थीहरू, नेपालमा विदेशीहरू आउन रहर गर्छन् र साँच्चीकै तिनीहरूलाई नेपालमा पढाउन खोज्ने हो र तुलनात्मक रूपमा विदेशमा डलरमा चाहिँ अलिक महँगोमा पढ्ने विद्यार्थीहरूलाई नेपालमा थोरै सस्तोमा राखिदिएर त्योभन्दा तुलनात्मक रूपमा सस्तो खालको शिक्षा दिन सोच्यो भने र उनीहरूको इच्छाअनुसारको शिक्षा दिने युनिभर्सिटीहरू तयार हुनुभयो भने, उनीहरू तयारी गर्नुभयो भने नेपाललाई चाहिँ नि छिट्टै शैक्षिक हब बनाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
र सरकारले चाहिँ नीतिगत रूपमा सुरु गरे पनि कम्प्लिटली चाहिँ नि हरेक नीतिमा चाहिँ नि बच्चाले चाहिँ नि विदेशी बच्चाहरूले, विदेशी विद्यार्थीहरूले कसरी पढ्न सक्छन्, कुन कुन खालका अरू समस्याहरू छन्, त्यसको समाधानका लागि सरकार तयार हुनुपर्छ।
हजुर। हजुर। सर, म के दिन अगाडि मात्रै होइन लुम्बिनी विश्वविद्यालयको उहाँ पदाधिकारीहरूसँग कुरा गरेर, सूचना अधिकारीसँग कुरा गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिले हाम्रो लुम्बिनी विश्वविद्यालयमा स्नातकदेखि पिएचडीसम्म चाहिँ 100 जना विद्यार्थी, विदेशी विद्यार्थीहरू पढ्दै हुनुहुन्छ।
गुड।
एकदमै खुसी लाग्यो।
हो,
त्यो भनेको जस्तै चाइनाका विद्यार्थीहरू र भुटानका विद्यार्थीहरू चाहिँ अझ बेसी रहेछन्।
हजुर,
हजुर, त्यो भनेको एकदमै सकारात्मक पक्ष हो नेपाललाई शैक्षिक गन्तव्य बनाउनको लागि।
हो, हो।
जस्तै सरले चाहिँ कुन कुन यस्तो विषयहरू देख्नुहुन्छ जसमा चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गरियो भने विद्यार्थीहरू आकर्षित हुन सक्छन् सर, विदेशी विद्यार्थी?
अब मेरो विचारमा चाहिँ त पहिलो कुरा अहिले IT र एआई सम्बन्धी कुराहरू हुन्, इमोसनल इन्टेलिजेन्सका कुराहरू पनि छन्, होइन।
हजुर।
अब सँगसँगै अब देश सुहाउँदो, जस्तै नेपालमा कुन चिजको डेभलप गरेर, कुन एजुकेसनको डेभलप गरेर, कुन खालको करिकुलम डेभलप गरेर संसारमा बेच्न सकिन्छ अहिलेको अवस्थामा, यो त सरकारको लेभलबाट, युनिभर्सिटीको लेभलबाट तयारी गर्नु पर्यो र शैक्षिक विज्ञहरू राखेर रिसर्च पनि गर्नु पर्यो।
हजुर। हजुर।
एउटा मैले मात्रै दिएको विचारमा धेरै कुरा नआउन सक्छ र शैक्षिक विज्ञहरू राखेर नेपालमा कस्ता कस्ता खालका करिकुलमहरू डेभलप गर्यो भने त्यो देशको संसारको कुन कुन ठाउँमा कति आवश्यक हुनसक्छ भनेर शैक्षिक विज्ञहरूले रिसर्च गरे आधारमा, उनीहरूले बनाएको रिपोर्टका आधारमा अनि गभर्मेन्टले त्यसमा सपोर्ट गर्नुभयो भने र त्यही कुरालाई चाहिँ युनिभर्सिटीहरूले इम्प्लिमेन्ट गर्नुभयो भने मलाई लाग्छ नेपालमा साँच्चीकै शैक्षिक हब बनाउन सकिन्छ।
हजुर। हजुर।
मैले तपाईँलाई एउटा दुईवटा कुरा मात्रै भने, अहिले चाहिँ अब एआईका कुरा गरेँ, इमोसनल इन्टेलिजेन्सका कुरा गरेँ।
हजुर।
जस्तै तपाईँले अघि भन्नुभयो चाइनिज र भुटनिजहरूले आएर नेपालमा के पढ्छन्, बुद्ध शिक्षा मात्रै पढ्दछन् कि प्लस थप अरू केही पढाउनु पर्ने हो कि? र नेपालमा जस्तै चाइनाका मान्छेलाई चाइनिज भाषा पनि नेपालमा युनिभर्सिटीमा राख्न सकिन्छ कि, चाइनिज भाषा पढाउन सकिन्छ कि नेपालमा त त्यो सस्तो हुन्छ।
ओ।
त्यस्तै संसारका अरू देशमा भएका भाषाहरूलाई नेपालका पनि युनिभर्सिटीमा भाषाको रूपमा पनि त्यसलाई हाम्रो जस्तै भाषाका क्याम्पसहरू पनि छन्, त्यहाँ पनि ती भाषाहरूलाई पनि पढाउन सकिन्छ कि, विदेशहरू आएर त्यो पनि पढ्न सक्छन् कि यहाँ, होइन?
हजुर।
नेपाली भाषा त आफ्नो ठाउँमा छँदैछ भने हो।
हो।
यी खालका कुराहरू नेपालमा पनि जस्तै स्पेन जाने मान्छेलाई स्पेनिस भाषा पढाएर धेरै गराउन सकिन्छ भने विदेशीले पनि आएर पढ्न सक्छन्।
हजुर।
हो, त्यस्तै तपाईँको फ्रेन्च भाषाको कुरा छन्, यी डिफ्रेन्ट ल्याङ्ग्वेजहरूको कुरा पनि छन् जुन संसारभरि अहिले चाहिँ नि आवश्यक छन्।
हजुर।
हो, त्यो सबैतिरबाट चाहिँ नि एउटा रिसर्च टिम बनाएर विज्ञहरूलाई राखेर रिसर्च गरेपछि त्यो रिसर्चबाट आउने रिपोर्टका आधारमा अनि चाहिँ नि डेभलप गर्नुपर्छ। किन एकजना दुईजना मात्रैले विज्ञले भन्दा पनि एउटा कुरा एउटाको भनेको कुरा एउटा होला, अर्कोले भनेको कुरा अर्को होला, सबै मेल नखान सक्छ, होइन?
हो।
त्यस कारणले देशको आवश्यकता अनुसार र विदेशीहरूका डिमान्डका आधारमा, विदेशी विद्यार्थीहरूका चाहिँ निड्सका आधारमा उनीहरूले के खोज्छन् नेपालमा आएर पढ्न, हो ती कुराहरूको डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। सर, विदेशी विद्यार्थीहरूले नेपाली भाषामा पिएचडी गरेका पनि त छन् नि होइन? त्यो पनि त रोजाइमा पर्दै गएको छ नि एउटा।
हो, छन् छन्, त्यो त इन्ट्रेस्टको आधारमा भने मैले।
हो।
हो,
हजुर। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा मैले त हजुरलाई भने पहिलो कुरा त यो केन्द्रबिन्दु टिभी लगायत तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यो मलाई मौका दिनुभयो र दर्शकहरू र श्रोता महानुभावहरूलाई पनि म एउटा विशेष आग्रह गर्न चाहन्छु। अहिले भर्नाको बेला भएको छ, आफ्ना नानीहरूलाई आफ्नो नानीको इच्छा अनुसार सकेसम्म उसको क्षमता अनुसार विद्यालयहरूमा भर्ना गराइदिनुहोस् र तपाईँको पनि क्षमता अनुसार चाहिँ नि सकेसम्म राम्रा विद्यालय छान्नुहोस् र नजिक मात्रै भनेर या चाहिँ नि बच्चाले इच्छा नगर्दा नगर्दै त्यस्तो ठाउँमा लगेर भर्ना नगरिदिनुहोस् र बच्चाले चाहिँ नि पढाइ राम्रो गरेर भविष्य पनि राम्रो गर्न सक्ने अवस्था हुन्छ र बच्चा सेटिस्फाई हुने, खुसी हुने, राम्रो इन्भाइरोमेन्ट भएको, राम्रो स्ट्रक्चर भएको, भौतिक पूर्वाधार राम्रो भएको र एउटा बच्चालाई काउन्सिलिङ सम्झाइ बुझाइ गर्ने र बच्चालाई चाहिँ एक प्रकारको सही ट्र्याकमा राख्ने खालको इन्भाइरोमेन्ट भएका संस्थाहरूमा लगेर भर्ना गरिदिनुहोस् र उसको इच्छा र क्षमता अनुसारको विषय चुज गर्न दिनुहोस् र सकेसम्म विद्यार्थीलाई चाहिँ नि राम्रो भविष्य निर्माण गर्ने कुरामा सहयोग गरिदिनुहोस् भन्न चाहन्छु मैले।
हजुर। हजुर। सर एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो सर, त्यसको लागि धन्यवाद।
हस्, thank you so much.
हजुर। दर्शकवृन्द, आज हामी शिक्षा संवादमा गुणस्तरीय शिक्षा, गरी खाने शिक्षा र +2 शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। आजको लागि यति नै। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी। नमस्कार।